7 अक्टोबर 2023मा हमासका लडाकु अकस्मात दक्षिणी इजरायलको किबुज अलुमिन प्रवेश गरी इजरायली र त्यहाँ रहेका विदेशीमाथि समेत आक्रमण गर्दा कम्तीमा 1300 मानिस मारिए। त्यही आक्रमणमा 10 नेपाली विद्यार्थी मारिए, 4 घाइते भए। एकजना नेपाली विद्यार्थी विपिन जोशी हमासको कब्जामा परे। सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न अर्थात् सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत एक महिना अघि मात्रै त्यहाँ पुगेका विद्यार्थी इजरायल हमास द्वन्द्वमा परेका थिए। आक्रमणबाट त्रसित मध्ये 254 जनालाई सरकारले एक सातापछि उद्धार गरी नेपाल फर्कायो। हमासको कब्जामा रहेका भनिएका कञ्चनपुरका विद्यार्थी विपिन जोशी एक वर्ष पुग्दा समेत मुक्त भएका छैनन्। सरकारले विपिनलाई मुक्त गराइदिन हारगुहार गरिरहेको पनि छ, तर कसैले सुनेको छैन। राष्ट्रसङ्घको 79औं महासभाका क्रममा न्युयोर्कमा भएको असंलग्न राष्ट्रहरूको सङ्गठन नामको बैठकमा परराष्ट्र मन्त्री आरजू राणा देउवाले विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरिन्।
The government of Nepal strongly condemned the terrorist attack on Israel by Hamas on October 7 last year, where about 1,200 people, including civilians, youth, and children, were killed. Among these were 10 Nepalese. We are still waiting for the release of our citizen, Mr. Bipin Joshi, from Hamas's captivity.
के सरकारले आग्रह नगरेरै विपिन मुक्त नभएका हुन् त? होइन, यस अघिको सरकारले पनि पटक पटक आग्रह गरेकै हो, तर त्यो आग्रह औपचारिकतामै मात्रै सीमित भयो। विपिनको रिहाईका लागि नेपालका तर्फबाट चाहिने जति कूटनीतिक पहल भने भएको छैन। हमाससम्म नेपालको पहुँच पुगेकै छैन। जानकारहरू भन्छन्, इजरायलमा हमासको आक्रमण लगत्तै नेपालले हमासलाई आतंककारी भन्यो, त्यसको मूल्य अहिले महँगो पर्यो। यसबीचमा इजरायल र हमासबीच भएको सम्झौताका आधारमा हमासले बन्धक बनाएका 240 मध्ये इजरायली, अमेरिकी, फिलिपिनी, थाई लगायत 110 जना मुक्त भइसकेका छन्, तर हाम्रा नेपाली विपिन जोशीको अत्तो पत्तो छैन।